तपाईले धेरैवटा कम्पनीहरूको आइपिओमा अप्लाई गर्नुभएको छ र तपाईको डिम्याट खातामा आइपिओ सेयर पनि रहेको छ। अब त्यो सेयर बेच्नको लागि हामीलाई चाहिने हुन्छ ट्रेड म्यानेजमेन्ट सिस्टम अर्थात् टिएमएस एकाउन्ट र यसलाई नै हामीले ब्रोकर एकाउन्ट पनि भनिन्छ। ब्रोकर एकाउन्टको माध्यमबाट चाहिँ हामीले कुनै पनि कम्पनीको सेयर सेल गर्न र बाई गर्न सक्नेछौँ। सो आजको भिडियोमा चाहिँ हामी घरमै बसेर सजिलैसँग ब्रोकर एकाउन्ट कसरी बनाउन सक्छौँ त्यसको बारेमा हामी डिटेल रूपमा हेर्नेछौँ र स्याम्पलको लागि चाहिँ मैले ब्रोकर नम्बर 35 लिएको छु र तपाईलाई चाहिँ जुन ब्रोकर कम्पनी मनपर्छ त्यो ब्रोकर कम्पनीको ब्रोकर एकाउन्ट बनाउन सक्नुहुनेछ। सो अब भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा गुगल क्रोम ओपन गर्नुहोस्, TMS 35 online registration भनेर टाइप गरेर सर्च गर्नुहोस्। त्यसपछि सुरुमै TMS 35 nepsetms.com भनेर आउँछ, त्यसमा तपाईले क्लिक गर्नुहोस् र यहाँनिर तपाईले 6वटा स्टेप कम्प्लिट गरिसकेपछि चाहिँ तपाईको ब्रोकर एकाउन्ट बन्नेछ। सबैभन्दा फर्स्ट स्टेपमा तपाईले यहाँनिर क्लाइन्ट कोड भनेको छ, यो यत्तिकै ब्ल्याङ्क छोडिदिनुहोस्, केही पनि गर्नु परेन। सेलेक्ट क्लाइन्ट टाइप छ, यसमा चाहिँ तपाईले इन्डिभिजुअल गर्नुहोला, आफ्नो लागि बनाउनु हुँदैछ भने। त्यसपछि मोबाइल नम्बर रहेको छ र यहाँनिर तपाईले आफ्नो मोबाइल नम्बर पनि दिन सक्नुहुनेछ। र हामीले अहिले अनलाईनबाट अप्लाई गरिरहेको छौँ। अब तपाईले ब्रोकर अफिस कहाँको युज गर्न चाहनुहुन्छ, काठमाडौँ वा पोखरा, जस्तै मैले काठमाडौँको सेलेक्ट गरेँ। र यदि तपाईसँग प्यान नम्बर छ भने चाहिँ प्यान नम्बर लगाउनु होला, किनभने पछि तपाईलाई सजिलो हुनेछ। होइन भने 5 लाखभन्दा माथिको कारोबार गर्न थालेपछि तपाईले प्यान नम्बर कम्पलसरी बनाउनु पर्ने हुन्छ। यदि छैन भने यतिकै छोडिदिन सक्नुहुनेछ। त्यसपछि इमेलमा गएर तपाईले आफ्नो इमेल नम्बर लगाउनु होला र मोबाइल नम्बर र इमेल नम्बर चाहिँ तपाईले जुन आफूले चलाउनुहुन्छ त्यही लगाउनु होला, किनभने पछि सबै तपाईको ट्रान्ज्याक्सन मेसेजहरू पनि त्यसमै आउनेछ र लिङ्कहरू पनि त्यसमा नै आउनुहुनेछ। त्यसपछि नेक्स्ट गर्नुहोस्। सेकेन्ड स्टेपमा तपाईले इन्डिभिजुअल डिटेल्स भर्नुपर्नेछ। त्यसमा तपाईले नेम, जेन्डर, जन्ममिति सबै लगाउनुहोस्। त्यसपछि बुवाको नाम, आमाको नाम र आफ्नो हजुरबुवाको नाम लेख्नुहोला। इज एनआरएनमा नो लगाइदिनुहोस्, माइनरमा नो लगाइदिनुहोस् र नेसनालिटीमा नेपाल, सिटिजनसिप नम्बरमा तपाईको नागरिकताको नम्बर लगाउनुहोस्। सिटिजनसिप इस्यु प्लेसमा तपाईले कुन जिल्लाबाट जारी गर्नुभएको त्यो लगाउनुहोस् र तपाईले नागरिकता कहिले जारी गर्नुभएको होस् जारी मिति लेख्नुहोस्। तपाई म्यारिड अनम्यारिड के हुनुहुन्छ यहाँबाट चुज गर्नुहोस्। अकुपेसन के छ त्यो चुज गर्नुहोस्। बिजनेस टाइप कम्पलसरी छैन, डेजिग्नेसन कम्पलसरी छैन, कन्ट्याक्ट नम्बर कम्पलसरी छ, फेरि दिनुहोला, अघि पनि दिनुभएको छ। अर्गनाइजेसन वा संस्थाको नाम र ठेगाना चाहिँ कम्पलसरी छैन, त्यसैले यो नदिँदा पनि हुन्छ। एम्प्लोइ आइडी पनि कम्पलसरी छैन र फाइनेन्सियल डिटेल्स चाहिँ एक वर्षमा कति कमाइ हुन्छ लेख्नुहोला। तपाई कुनै इन्भेस्टमेन्ट कम्पनीमा इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न, छैन भने नो लेख्नुहोस्, छ भने एस लेख्नुहोस् र त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। थर्ड नम्बरमा हामीले एड्रेस डिटेल भर्नुपर्ने हुन्छ। कुन प्रदेश चुज गर्नुहोस्, कुन जिल्ला चुज गर्नुहोस्, कुन नगरपालिका चुज गर्नुहोस्, वडा नम्बर र टोलको नाम लेख्नुहोस्। यदि तपाई अहिले पर्मानेन्ट एड्रेसमै बसिराख्नु भएको छ भने सेम एज पर्मानेन्ट एड्रेस गर्नुहोस्, होइन भने तत्कालको लागि अर्कै ठाउँमा बस्नु भएको छ भने एड टेम्पोररी एड्रेसमा क्लिक गर्नुहोस्। यहाँ फेरि तपाईले प्रदेश नम्बर, जिल्ला, नगरपालिका, वार्ड नम्बर र टोलको नाम लेखेर नेक्स्ट गर्नुहोस्। फोर्थ स्टेपमा हामीले ब्याङ्कको डिटेल दिनुपर्ने हुन्छ। कुन ब्याङ्कको चुज गर्नुहोस्, कुन ब्रान्चको हो चुज गर्नुहोस्, सेभिङ करेन्ट कुन एकाउन्ट हो चुज गर्नुहोस् र यहाँनिर तपाईले एकाउन्ट नम्बर दिनुहोस् र त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। फिफ्थ स्टेपमा बोइड अर्थात् डिम्याट नम्बर लगाएर नेक्स्ट गर्नुहोस्। सिक्स स्टेपमा हामीले मनी लन्ड्रिङ प्रिभेन्सनको पनि डिटेल दिनुपर्ने हुन्छ। यहाँ सबैमा नो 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 लगाएर नेक्स्ट गर्नुहोस्। सेभेन स्टेपमा हामीले डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। जुन जुनमा रेड कलरले एस्टेरिक लागेको छ त्यसमा मात्र डकुमेन्ट दिनुहोला। नागरिकताको अगाडिको फोटो खिचेर हाल्नुहोस् र फेरि पछाडिको अर्को फोटो हाल्नुको लागि प्लस साइनमा गएर खिच्नुहोस् र त्यहाँनिर गएर अपलोड गर्नुहोस्। तपाईले नागरिकता समाएको फोटो खिच्नुहोस् र त्यो पनि अपलोड गर्नुहोस्। तपाईको ब्याङ्कको चेकबुकको फोटो पनि यहाँनिर खिचेर अपलोड गर्नुहोस्। पासपोर्ट साइजको फोटो पनि अपलोड गर्नुहोस् र डिम्याट कन्फर्मेसनको लागि चाहिँ मेरो सेयरमा लगइन गरेर तपाईको माई डिटेल्समा गएर त्यसलाई स्क्रिनसट गरेर त्यो फोटो यहाँनिर अपलोड गर्नुहोस्। एट स्टेपमा युजर एग्रिमेन्ट रहेको छ। यसमा चाहिँ तपाईले के के टर्म्स एन्ड कन्डिसनहरू मान्नुपर्ने हुन्छ त्यो मजाले पढेर एग्रिमेन्ट साइन गरेर यो एप्लिकेसनलाई सबमिट गर्नुहोस् र यसको 2 दिनदेखि 3 दिनभित्रमा तपाईको जिमेलमा एउटा लिङ्क आउनेछ र त्यो लिङ्क क्लिक गरेर तपाईले मेरो सेयरमा जसरी आइडी र पासवर्ड चेन्ज गर्नुभएको थियो त्यसरी नै आइडी र पासवर्ड चेन्ज गरेर त्यहाँबाट लगइन गरेर तपाईले सजिलैसँग कुनै पनि कम्पनीको सेयर किन्न सक्नुहुन्छ वा बेच्न सक्नुहुनेछ। र यदि तपाईको जिमेलमा ब्रोकरबाट कुनै पनि लिङ्क आएन भने चाहिँ तपाईले ब्रोकरलाई फोन गरेर मैले यसरी एप्लिकेसन पठाएको थिएँ तर मलाई अहिले कुनै पनि रेस्पोन्स आएन भनेर भन्नुहोला र त्यसपछि ब्रोकरले जे भन्छ त्यही अनुसार गर्नुहोला। Thank you so much आजको भिडियो हेरेर साथ दिनुभएकोमा। र यसरी चाहिँ तपाईले ब्रोकर एकाउन्ट बनाउन सक्नुहुनेछ र प्राइमरी मार्केट वा सेकेन्डरी मार्केटमा चाहिँ तपाईले कुनै पनि कम्पनीको सेयर सेल र बाई दुईटै गर्न सक्नुहुनेछ।